Hello and welcome to the new lecture. So today I'm going to tell you about how to create a circle and what is the use of do not command. Then after that I'm going to tell you about how to make a rectangle and what is the use of offset in AutoCAD. Okay, and after that what is the use of trim in AutoCAD. So start the project. Okay, today. So first of all, whenever you are going to start in any project, first of all set the primary setting. Okay, so primary setting set गर्नको लागि तपाईहरु के गर्नुहोस् होला, फर्स्टमा सुरुमा जानुहोस् युनिट कमान्ड, युनिटको लागि अब युनिट दिनुहोस्। फर्स्टमा युनिटको लागि के हुन्छ, सर्टकट की युएन हैन। अब युनिटको सर्टकट के के भयो त्यो युनिट भइहाल्यो। त्यसको अब भित्र आउनुहोस्, त्यसको भित्र आएर के हेर्नु जहिले नि अब यदि हामीलाई एम मिलिमिटरमा वर्क गर्नु छ भने डिसिमलमा राख्नुहोस्, त्यसपछि यो पनि decimal degree, okay, everything is perfect हैन। यसमा नि के छ, पर्फेक्टमा छ, यो पनि पर्फेक्ट छ। यसमा नि यो मेन चाहिँ यो हो, यसलाई चाहिँ के मिलिमिटरमा गर्नु छ, सो मिलिमिटर क्लिक गरेर राख्नु। डाइरेक्सन इस्ट छ कि छैन त्यो पनि ओके, पर्फेक्ट। अब ल अब के हेर्नुहोस्, अब लिमिट, त्यसपछि लिमिट सेट गर्नु हैन। लिमिटको लागि चाहिँ यसलाई एमआइटिएस लिमिट। अब त्यसपछि के हुन्छ ल, यदि लोयर लेफ्ट कर्नर हामीले सेभ गर्नु पनि आवश्यक छैन। तपाईँ यदि डाइरेक्टली इन्टर क्लिक गरिदियो भने अटोमेटिकली it will save हैन। हेर्नुहोस् आफै अप्पर लेफ्ट आफै अपरवाला आइहाल्छ। हेर्नु है, म एकचोटि इन्टर हान्छु, ल ओके आयो नि अप्पर। सो अब अप्परको लागि अब हामीले के हेर्नु सेट गर्नुपर्छ, 210 A4 size paper save गरौँ, 210 297 गरेर राखिदिउँ भयो हैन। ल अब त्यसपछि ग्रिडको लागि जिआरआइडी गर्नुहोस्, इन्टर। अब यहाँ आएर लिमिटमा क्लिक गर्नुहोस्, लिमिटमा क्लिक गरेपछि no, then after that के गर्नु, जुम कमान्डले जुम गरिदिनु हैन, जुम ए अल जुम भयो नि त, यसलाई जुम गरेर राखिदिएँ। सो अब के गर्नु यसपछि हैन, अब सर्कल कसरी बनाउने हैन, how to create a circle, अब त्यो हेर्नु पऱ्यो हैन त इन अटोक्याड। ल सर्कल अब कसरी क्रिएट गर्ने त, के भन्छ सर्कलको लागि तपाईँहरू यहाँ यदि यहाँ आएर पनि डाइरेक्ट अटोमेटिकली क्लिक गर्नुहुन्छ। ल यहाँ अब यदि हामीलाई सर्कल रेडियस कमान्डले मात्रै युज गर्नु छ, रेडियसले मात्रै बनाउनु छ भने अब रेडियसमा आएर क्लिक गर्नुहोस्, त्यसपछि डायमिटरमा, त्यसपछि 2 पोइन्ट, त्यसपछि 3 पोइन्ट, त्यसपछि टिटिआर, टिटिएन, यिनीहरू मेथडले पनि युज गरेर बनाउन सक्नुहुन्छ। ल मलाई त्यो मेथड चाहिएन, ल मलाई सर्टकट की युज गर्नु छ भने सर्टकट की युजको लागि के भन्नु सी इन्टर। त्यसपछि म के हेर्नुहोस् यसमा स्पेसिफाई the centre point. अब ल कुनै एउटा पोइन्टमा क्लिक गरौँ, पोइन्टमा क्लिक गरेपछि के गर्नुहोस्, टाइम ल अब रेडियस भनेको छैन, रेडियसको लागि कति दिउँ, 25 दिउँ। ल 25 दिएँ, एउटा मेथड यो पनि भयो। ल फेरि अब सर्कल क्रिएट गर्नु छ मलाई डायमिटर दिएर, डायमिटरको लागि के गर्छु म, डायमिटरको लागि फेरि अब स्पेसिफाई पोइन्ट गर्छु एउटा हैन। ल अब यसमा चाहिँ म के गर्छु, डायमिटर क्लिक गर्छु। मलाई अघि नै मैले 25 को रेडियस दिएको थिएँ, अब 50 को मलाई दिनु, 50 सेम उस्तै मलाई सेम बनाउनु छ भने भयो त यसमा। ल अब यसपछि के गर्नुहोस्, अब यसपछि म 2 पोइन्टवाला युज गर्छु हैन। ल यसको मलाई काम छैन, डिलिट गरिदिनुहोस्। अब दुईवटा पोइन्टले मलाई अब के गर्नु छ, सर्कल ड्र गर्नु छ। लाइन कमान्ड दिउँ, पहिला सुरु अर्थो मोड अन गर्नुहोस्। ल अर्थो मोड अन गर्नुको लागि तपाईँले फङ्सन कि F8 click गर्नुहुन्छ। ल एउटा त्यो भयो, लाइन कमान्ड यहाँ पनि दिउँ। ल with the help of 2 point अब हामी के गर्नुपर्छ, तपाईँलाई सर्कल क्रिएट गर्नुपर्छ हैन। सो अब सर्कल क्रिएट गर्न के गर्नुपर्छ, सी इन्टर क्लिक गर्नुहोस्, त्यसपछि 2P। ल 2P को लागि के गर्नु, यो क्लिक गर्ने अनि एनदर पोइन्ट यो भइहाल्यो, भयो नि त। सर्कल क्रिएट इजिली मजाले क्रिएट गर्न सक्नु भयो नि त। अब जहिले कुनै कुनै बेला प्रोजेक्टमा तपाईँलाई दुईवटा पोइन्ट दिएको छ, ल सर्कल क्रिएट गर्नुहोस् भने त्यो बेला मजाले गर्नु सक्नुहुन्छ हैन। ल डिलिट गर्नुहोस्। अब ल 3 पोइन्ट दिएको बेला कसरी क्रिएट गर्ने त, एल लाइन गर्नुहोस्, पहिला लाइन क्लिक गर्नुहोस्। ल अहिले त रेफरेन्सको लागि तपाईँलाई म यो हेल्प गर्दैछु, पछि अब प्रोजेक्टमा अब त्यस्तो युज गर्नु पर्दैन यिनीहरू हैन खासै। ल डाइरेक्टली हुन्छ प्रोजेक्टमा तपाईँलाई यस्तो लाइन चाहिँ त्यो त प्रोजेक्टभित्रै हुन्छ नि त, 3 पोइन्ट 3 पोइन्ट यिनीहरू 2 पोइन्ट what ever त्यो तपाईँलाई चाहियो त्यो हुन्छ त्यहाँ। सो अब त्यसको लागि के गर्नुहोस्, फर्स्टमा आउनु है, circle create C, then after you have to click here है, 3P मा क्लिक गर्नुहोस्। त्यसपछि के गर्नुपर्छ तपाईँलाई, के भन्छ स्पेसिफाई the first point भनेको छ, यहाँ गर्ने, फेरि के फेरि त्यहाँ दियो होला सेकेन्ड पोइन्ट, then after दिन्छ कति थर्ड पोइन्ट भयो नि त। ए मजाले क्रिएट भयो नि त, सर्कल भयो नि त। अब हेर्नुभयो। अब तपाईँलाई के हेर्नुपर्छ, टिटिआर मेथडले कसरी म सर्कल क्रिएट गर्छु त, त्यसको लागि हेर्नु है। पहिला सुरु अब एउटा लाइन क्रिएट गरौँ त्यसको त्यो मेथडको लागि। अब ल लाइन क्रिएट गर्नुभयो होइन, लाइन भयो। त्यसपछि फेरि अब अर्थो मोडलाई अफ गर्नुहोस्, एउटा मलाई हल्का एङ्गलको चाहिएको छ लाइन, सो त्यसको लागि यो यस्तो चाहिएको छ नि। ल अब टिटिआर मेथडको लागि टिटिआर मेथडमा हेल्प बनाएर मलाई रेक्टेङ्गल क्रिएट गर्नु छ है। रेक्टेङ्गल क्रिएट गर्नु अब होइन, सर्कल क्रिएट गर्नु छ भनेपछि अब म के गर्छु त, सी कमान्ड दिन्छु, म टिटिआरमा क्लिक गरिदिन्छु यहीँ टिटिआर। ल अब के भन्नु यसमा स्पेसिफाई the first tangent point. ल यहाँ सिम्बल सो गरेको छैन टेन्जेन्टको होइन। ल मैले डाइरेक्ट इन्टर हान्यो भने आफै क्रिएट गरिदिन्छ सर्कल। हेर्नु है, हेर्नुभयो त, मलाई यहाँ चाहिएको थिएन नि त टेन्जेन्टमा होइन, तर यसले आउटरमा दियो। सो यो के हो, भएन नि त, मलाई सेटिस्फाई गर्न सकेन नि त यसले। सो यो भयो, यो पनि गर्न सकेन है, प्रब्लम भयो थियो लिटल बिट। ल अब त्यसपछि के हेर्ने, अब हेर्नु है, मैले अटोमेटिकली इन्टर क्लिक गरेर भयो। अब यसपछि म के गर्छु, फेरि एगेन म अब ट्राई गर्छु सर्कल क्रिएट गर्नलाई। त्यसपछि के गर्नु, टिटिआरै मेथड गर्छु, फेरि ती मेथड गर्छु, दुई ठाउँमा चाहिँ एउटा यहाँ क्लिक गर्छु। अनि त्यसपछि अब ल अघि नै मैले अटोमेटिकली गरेको थिएँ, अब म आफ्नो पोइन्ट दिन्छु कि यसलाई 100 दिन्छु है। 100 दिएपछि के अरे बाहिर क्रिएट गरेँ, बट हेर्नुभयो नि त बाहिर क्रिएट गरेँ, एउटा टेन्जेन्टबाट चाहिँ बनाएँ तर होइन, अर्कोबाट बनाउन सकेन। इनरमा मलाई इनरमा चाहिएको थियो, आउटरमा क्रिएट। ल यहाँ हेर्नु है एकचोटि, यसको स्ट्रेट लाइन आयो भने यसको टेन्जेन्ट त यहाँ पनि जान्छ नि त, भयो नि त। ल वर्क गर्दा रहेछ होइन टिटिआरमा। यो कुन बेला वर्क गर्छ नि तपाईँहरूलाई यो कमान्ड इजी पर्छ नि, जुन बेला हामीलाई radius if radius given छ भने त्यो बेला हामीले युज गर्दा भयो होइन, अदरवाइज यिनीहरू काम यिनीहरू गर्नु गाह्रो हुन्छ होइन। सो त्यो बेला वर्क गर्नुहोस् होला यो यिनीहरूको यो कमान्डहरू। ल तपाईँलाई थाहा छ, ल यहाँ हेर्नु है, यो लाइन कमान्ड नै मैले भनिसकेँ अलरेडी तपाईँलाई। आउटर लाइन कमान्डको लागि एल क्लिक गरे भए, सर्कलको लागि सी भयो होइन। ल अब आज रेक्टेङ्गल कमान्ड हेरौँ न त, रेक्टेङ्गल तपाईँ कसरी क्रिएट गर्ने। ल रेक्टेङ्गलको सर्टकट के के हुन्छ, आरइसी रेक्टेङ्गलको सर्टकट के भयो होइन। ल यदि म यहाँ अटोमेटिकली बनाउन सकिन्छ क्या रेक्टेङ्गल होइन, अदरवाइज तपाईँले यहाँ रेक्टेङ्गलको साइज पनि दिन सक्नुहुन्छ, आरइसी रेक्टेङ्गल सर्टकट के यो भयो होइन। ल म यहाँ दिन्छु रेक्टेङ्गल, मलाई पछि 50 बाई 50 बाई 50को चाहियो रेक्टेङ्गल है, भयो नि त। कहाँ चाहियो, यहाँ चाहिँ यहाँ बनाउन सकिन्छ, भयो नि त, यसरी बनाउन सक्नुहुन्छ, केही भएन। 50 बाई 50को बनाउन सक्नु, ल भयो नि, सक्यो होइन। सो आफ्टर that के गर्नु होला, ल अब रेक्टेङ्गल थाहा भइहाल्यो। त्यसपछि अब do not command हेरौँ न त। ल do not कमान्डमा, do not कमान्डको main, do not command main use गर्ने भनेको अब रिबारहरू हुन्छ नि, स्टिलहरू र स्टिल क्रस सेक्सनहरूको लागि बनाइन्छ, कतिको डाया छ यिनीहरू चेक गर्ने, यिनीहरूको लागि सो गर्नको लागि बनाउने युज गर्ने कमान्ड हो, यिनीहरू युज गर्ने कमान्ड हो। सो ल अब do not command हेरौँ न त, कसरी do not त्यो कसरी गर्ने do not command D. ल के भन्छ त, स्पेसिफाई the enter diameter. ल म let's assume गरौँ 10 डायमिटरको छ होइन। ल त्यसपछि म के गर्छु, आउटर भित्रको मैले 10 ल्याएको छु भने मलाई बाहिरको अभियसली मलाई 15 लिनुपर्छ नि त, ठुलो लिनु पऱ्यो। ल लिएँ। अब किन सेन्टर, ल कुनै सेन्टरमा अब स्पेसिफाई सेन्टर गरौँ। ल यहाँ गऱ्यो भने किन हेर्नु आयो, तपाईँले ल नम्बर अफ टाइम्स लिन सक्नुहुन्छ कि यो इन्फिनिटी हुन्छ कि यस्तो। ल जबसम्म कमान्डलाई छोड्नुहुन्न तबसम्म भयो नि त। ल यसको युजै थिए हेर्नुभयो, हेर्नु त क्रिएट भयो नि त सर्कल होइन, इजिली हामीले के गर्यो सर्कल यो बनाउन सक्यो होइन। र यदि मैले यिनीहरू डायमिटर सो गर्नको लागि गर्ने कि do not command mainly भनेको होइन, डायमिटर त्यो क्रस सेक्सन देखाउनुपर्छ भने होइन। र त्यसपछि अझै एकचोटि ट्राई गरौँ do not command होइन। Do not कमान्डको सर्टकट के याद गर्नु होला, डिओ do not आयो है। ल यसबाट म के गर्छु एउटा, अब हेर्नु है, अब इनसाइडलाई म 0 एकचोटि दिन्छु 0, अनि त्यसपछि आउटसाइडलाई म 15 दिएँ है। अब हेर्नु है, अब मजा आएगा, हेर्नु अब त भयो नि त्यो। अब अर्कै हेर्नु यिनीहरू अर्को टाइपले क्रिएट गर्न सकेँ नि त अब होइन, भयो एउटा यो मेथड भयो। त्यसपछि अझै एउटा छ है। अब यदि मलाई सर्कल क्रिएट गर्नु छ यसको हेल्पले म सर्कल पनि क्रिएट गर्न सक्छु क्या मजाले। हेर्नु है, सर्कल क्रिएट गर्नु छ भने मलाई के गर्छु नि त्यही हेर्नु है, म सर्कल क्रिएट गर्नु छ भने डिओ क्लिक गर्छु।
हेर्नु है, डियोको लागि के दुइटै म सेम साइजको दिइदिन्छु क्या, दुइटै हेर्नु 15 पनि दिएँ अनि एनदर वान पनि 15 दिएँ है। ल हेर्नु है, अब सर्कल मैले क्रिएट गर्न इजिली सक्छु कि, हेर्नु भयो नि त, सर्कल क्रिएट गर्न सकेँ। ल यसको युज यति हो भयो नि त। ल यसको युज गर्न सिक्नुभयो मजाले होइन। ल यसको कमान्ड सक्यो, सो भयो। ल अब म तपाईँहरूलाई होइन अफसेट कमान्ड यो सिकाउन गइरहेको छु। यो भनेको नि अटोक्याडको ब्याकबोन हो कि सिभिल इन्जिनियरिङको लागि। अफसेट कमान्ड यति युज हुन्छ नि तपाईँहरूलाई, यो कमान्ड भनेको नि तपाईँको प्रोजेक्टमा कति 60 to 70% हुन्छ कि युज। यो कमान्डको हेल्पले तपाईँले 60 to 70% तपाईँले कम्प्लिट गर्न सक्नुहुन्छ कि यो प्रोजेक्ट। यस्तो युज गर्ने कमान्ड हो कि कन्स्ट्रक्सन फिल्डमा। एज अ सिभिल इन्जिनियर मलाई मेरो अनुभवले होइन म्याक्सिमम् युज गर्ने हो। अब अरूहरूमा थाहा भएन, अरूहरूमा उस्तै होला नि, त्यही हो। ल हेर्न सिक्नु भयो नि त। ल ए ल यहाँ भयो, यो यति भए पुग्छ। ल अब हेर्नु है, मलाई लिमिट अब चेन्ज गर्नु छ। लिमिट त अब प्लानको लागि त मलाई ठुलो स्पेस चाहियो नि, यो त सानो थियो। अघि मैले यतिकै रेक्टेङ्गलहरू बनाउनको लागि तपाईँहरूलाई मैले देखाइरहेको थिएँ, यसरी क्रिएट गर्नुहोस् भनेर सजिलैसँग मैले तपाईँहरूलाई सिकाइदिएको थिएँ। अब त मलाई लिमिट चेन्ज गर्नु पऱ्यो होइन, लिमिट मलाई चेन्ज गर्नु पऱ्यो। अब लिमिट म चेन्ज गरेर के ठुलो बनाउँछु, अब 5000 बाई 5000 ठुलो लिउँ नि त एकचोटि, 5000 बाई अन्त मलाई प्लान डिजाइन गर्नु छ कि, अब प्लान डिजाइन गर्नु छ भने अब ल यो इरर आयो नि त लिटल बिट होइन, मैले त्यहाँ दिएँ झुकेर है। सो अब लिमिटलाई के गर्नु, सुरुमा मैले के भन्थेँ, इन्टर क्लिक गरिदिनुहोस्। Then after अपलोडको लागि के गर्नु, 5000 बाई 5000 दिनुभयो नि त। ल ठुलो भयो नि त्यो प्लान होइन, मजाले। अब हामी के गर्ने, यसमा एउटा प्लान बनाउँ नि त होइन। ल अब प्लान बनाउनको लागि के गर्छु म, अब लाइन सबभन्दा अगाडि तपाईँ प्लान यदि बनाउनु छ भने सबभन्दा अगाडि अर्थो मोड अन गर्नु होला, F8 या यहाँ गएर है, यहाँ गएर अर्थ क्लिक गर्नु होला। ल अब लाइन कमान्ड लिउँ, एउटा बनाऊ, एउटा यो भयो, त्यसपछि यो भयो, एउटा भयो नि त्यति। ल अब मलाई के गर्नु छ नि, सो म अब अफसेट कमान्डको युज गर्नु छ है। अफसेट तपाईँ यहाँ मोडिफाई टुलमा नि हेर्नु सक्नुहुन्छ है। अफसेट यहाँ जानुहुन्छ नि, मोडिफाई टुलमा नि छ, सबै धेरै छ होइन। मोडिफाई टुलमा यो हो कि अफसेट, अफसेट तपाईँ यहाँ क्लिक गऱ्यो भने अफसेट गर्न सक्नुहुन्छ। सो अफसेटको लागि यहाँ पनि हुन्छ है, भयो हेर्नुभयो नि त, के भन्न चाहिँ एकछिन पढिहाल्नुहोस्। Create a concentric circle, parallel line, parallel curve होइन, जस्तो नि भन्नुहुन्छ। You can offset an object at specified distance or through a point होइन। After you offset object you can trim पनि गर्न सक्नुहुन्छ। Then after you can extend them होइन, efficient method to create the diagram होइन। यदि अफसेट गरेपछि हामीले के पनि गर्न सकिन्छ, हामी ट्रिम पनि गर्न सकिन्छ, एक्सटेन्ड पनि। सो फर्दर म आफ्टर सम टाइम पछि म तपाईँलाई ट्रिम पनि सिकाउँछु। आज एक्सटेन्ड यदि भ्याइहाल्यो भने आज एक्सटेन्ड पनि म तपाईँलाई एक्सटेन्ड गरिदिन्छु है, अदरवाइज टुमोरो गरौँला के भएर। हेर्नु है। ल अब अफसेटको लागि म के गर्छु त, मेरो अफसेटको सर्टकट की कति छ, ओ इन्टर। ल कतिको मलाई अफसेट गर्नु छ, मलाई 50 भयो, 50को इन्टर। अब के भनेको छ, अफसेट सिलेक्ट अब्जेक्ट भनेको छ होइन, अब्जेक्ट सिलेक्ट गरेँ, के भनेको छ, Offset specify on side to offset अरे क्या। अब कतापट्टि अफसेट गर्ने त, मलाई इनरमा चाहियो नि त, आउटर चाहिएको छैन अहिले। ल म हेर्नुहोस् है, म ल अब के भन्छ नि त, हामीहरू जसले नि अब प्लान गर्दाखेरि होइन, अब आउटर वालको त्यस्तै 200 हुन्छ होइन, लगभग 200 समथिङ हुन्छ नि त, 200 समथिङ हुन्छ। सो अब 200लाई युज गरेर 200 बनाइदिनु कि आउटर वालको उयो गर्ने ठिक उयो हुन्छ नि त, आउटर वालमा चाहिने 200 हुन्छ होइन, 200 चाहिन्छ नि त हामीलाई आउटर वालको लागि। सो आउटर वालको अफसेट 200 गरेर राख्नु। यो एरर, यो यस्तो एरर आइरहेको छ नि, एकचोटि फेरि यसलाई के गर्ने अब, किन मैले 50 50 दिएको थिएँ नि त, सो 50 50 आउँछ सुरुमा। ल अब अफसेट एकचोटि क्लिक गर्नुहोस्, अब कति 200 दिएर राख्ने है। ल अब यसको 200 दिनुभयो, अब मजाले भयो नि त, यो यसको अफसेट भइहाल्यो होइन। नि हेर्नु है, अझै म तपाईँलाई सिकाउँछु अर्को नि। ल यदि म रेक्टेङ्गल बनाएँ है, यहाँ रेक्टेङ्गल भयो होइन, ल रेक्टेङ्गल भयो। त्यसपछि म के गर्छु, रेक्टेङ्गल अनि सर्कल पनि बनाउँ नि त। सर्कलको लागि सी अहिले त्यतिकै यो इक्जाम्पललाई तपाईँहरूले दिइरहेको छु, त्यस्तो केही भ्यालुहरू याद गर्नु परेन। ल मलाई अफसेट अब कति 50-50 गर्दै जानु छ कि मलाई होइन। ल 50-50को मलाई अफसेट गर्दै जानु छ। ल हेर्नु है, हो यसको यस्तै हो कि यहाँ क्लिक गर्नुहोस्, यता जता आउटरमा यदि if you तपाईँलाई आउटरमा चाहिएको छ भने आउटर जानुहोस्, इनरमा चाहिएको छ भने इनरमा जानु होइन। हेर्नुभयो नि त, तपाईँ डिजाइनको लागि युज पनि गर्नु सक्छ। अब जस्तै हेर्नु कस्तो डिजाइन भइरहेको छ, राम्रो डिजाइन आएको छ नि त यिनीहरू। यो डिजाइन पर्पोजको लागि पनि अब मजाले तपाईँलाई यदि चाहियो भने भयो नि त, कस्तो मजाको डिजाइन दियो नि त्यसले होइन। ल सक्यो भयो, यसको लागि भयो। त्यसपछि फेरि अब म यी कमान्डलाई मलाई फेरि अटोमेटिकली अटो गर्नु छ भने म इन्टर हान्थेँ, एकचोटि इएससी चाहिँ, त्यसपछि इन्टर इन्टर आफै अटोमेटिकली यो कमान्ड वर्क गर्न थाल्छ। भयो नि त, हेर्नुभयो सर्कलमा नि त्यही हो, अफसेटको वर्क गर्न थाल्यो। प्यारल लाइन, हामी प्यारल लाइन क्रिएट गऱ्यो नि त्यसलाई होइन। हेर्नुभयो डिजाइनको जस्तो फर्म गरिदियो, डिजाइन जस्तो फर्म भयो नि त्यो होइन, डिजाइनको जस्तो फर्म गरिदियो। ल अब यहाँ हेर्नुहोस्, बुझ्नु भयो नि त मजाले यो दुइटै कमान्ड होइन, दुइटै अब रेक्टेङ्गलमा कसरी युज गर्ने यसलाई। ल सो डिलिट गरिदियो यसलाई। ल यता आउनु है। अब म के गर्छु, एउटा मलाई प्लान गर्नु छ। मलाई अब कतिको 1200 बाई 1200, 1200 बाई 1200 मिटरको, 1200 बाई 1200 एमएमको मलाई एउटा रुम चाहिएको छ। सो म के गर्छु, इनर पार्टको इनर डाइमेन्सन मेरो 1200 by 1200 length and breadth मेरो त्यति छ है। सो म के गर्छु, अफसेट 1200को लिन्छु, 1200 इन्टर। सो भयो नि त्यो 1200को, यहाँ 1200 यता गयो, अब यसको अफसेट 1200 है, भयो नि त। ल यसको यहाँ अब कति, यसको मलाई वाल चाहियो नि त 200को, यो त रुमको स्पेस भयो नि त। अब यसको मलाई अफसेट अब वालको पनि पाएँ चाहियो नि त, पार्टिसन वालको अब थिकनेस अब बनाउनु पऱ्यो नि त, 100 समथिङ हुन्छ त्यस्तै। ल अहिलेको लागि म कति 200 एमए एज्युम गर्छु होइन, 200 एमए एज्युम गरौँ, भयो नि त। सो अहिले आउटरमा दिउँ है, अलरेडी हामी अघिको छ अब यसको लागि पनि दिनु पऱ्यो नि त मलाई। ल हो, यो यसको लागि पनि दिएँ होइन, भयो नि त। ल कस्तो मजाले एउटा लाइन क्रिएट गर्नु भयो नि त, रुम जस्तो क्रिएट भयो होइन, यो कमान्डहरू भयो नि मजाले क्रिएट गर्न सक्ने भयो होइन। सो अब ल यो अफसेट कमान्ड त बुझ्नुभयो होला पर्फेक्टली। अफसेटको लागि के गर्नु, अफसेट त्यही हो। हेर्नु है, एउटा लाइन यहाँ म क्रिएट गर्दैछु है तपाईँहरूलाई, लाइन यदि ल एउटा लाइन यहाँ क्रिएट गर्दैछु, स्ट्रेट लाइन है, जस्तो लाइन पनि यसले अफसेट गरिदिन्छ कि तपाईँहरूलाई। मलाई यसको अफसेटको चाहियो 25 एमएम है। सो यसले अफसेट कता चाहियो भन्छ, कुन साइडमा चाहियो मलाई, यता चाहियो कि यता चाहियो, आफ्नो हुन्छ। कर्सर तपाईँ लेफ्ट साइड लग्यो भने लेफ्ट साइडमा हुन्छ, राइट साइड लग्यो भने राइट साइडमा हुन्छ, क्रिएट गर्छ। ल फेरि अब के गर्नु चाहिँ हेर्नु है, ल यदि म कर्सर अब लेफ्टमा लग्यो भने लेफ्टमा क्रिएट हुन्छ, त्यसमा ध्यान पुगाउनु होला। ल मजाले भयो नि त, सकियो नि त यसको होइन। अब यसपछि नि के गर्नु हो, ट्रिम कमान्ड गर्नु। ट्रिम कमान्ड भनेको नि प्लानमा प्लान अफसेट पछि ट्रिम पनि मोस्ट इम्पोर्टेन्ट कमान्ड हो कि तपाईँहरूलाई। ट्रिमको सर्टकट के के हुन्छ, टिआर याद राख्नु है। ट्रिमको सर्टकट के तपाईँ यहाँबाट पनि गर्नु सक्नुहुन्छ ट्रिमको लागि, यहाँ पनि यहाँ पनि होला होइन। यहाँ छ नि त ट्रिम, हेर्नु कैँची जस्तो कटेर। यो ट्रिम भनेको कस्तो हुन्छ नि त हेर्नु, यसलाई एउटा इक्जाम्पल हेरौँ। हामीहरू कपालको लागि हामीहरू होइन एज अ बोय होइन, ल बोय पनि आजकल गर्लफ्रेन्ड सब एभ्री वान is using होइन ट्रिमर होइन। सो ल हटाउनु। ल ट्रिमरको लागि हामीहरू आजकल ट्रिम युज गर्छौँ, ट्रिमरको लागि युज गर्छौँ, बाल काट्नलाई युज गर्छौँ, दारी काट्नलाई, बियर काट्नलाई युज गर्छौँ नि त, बियर काट्न। ल सबै तिनीहरू युज तिनीहरू गर्नलाई हामीहरू के गर्छौँ, हामी पुरै बाल काट्दैनौँ, त्यस्तै कमाइ त्यस्तै यो पनि हो क्या ट्रिम। हामी होइन कुनै लाइन जो उडाउनु पऱ्यो नि पुरै लाइन उडाउँदैन कि, जहाँ इन्टरसेक्सन गरे हुन्छ नि त्यो लाइनको यदि हामीलाई काम छैन, त्यसको ब्याक या फ्रन्टको कुनै लाइन यदि हामीलाई कुनै कामको छैन, सो त्यो लाइन हामी के गर्छौँ, ट्रिम गरिदिन्छौँ होइन। ल यसको युज त्यस्तो हो। ल अब हेरौँ नि त ट्रिम कमान्डको युज होइन, म तपाईँलाई सिकाउनु गर्छु। ल टिआर थिच्नुहोस्, हेर्नु है। अब ट्रिम कमान्डको हेर्नु है यहाँ। ल ल पहिला यहाँ, त्यसपछि यहाँ ट्रिम कमान्डमा मलाई मैले एउटा लाइन बनाएको छु है, ल यस्तो एउटा छ, अर्को पनि एउटा बनाउनु लाइन है, एउटा यस्तो बनाएको छु। ल एउटा लाइन अझै एउटा बनाउनु है, भयो नि त। ल अनि एउटा अब अनि अझै एउटा म यहाँ गर्नु गइरहेको छु लाइन। अब यहाँ हेर्नु है, तपाईँलाई म इक्जाम्पल दिन्छु। टिआर ट्रिम भयो नि। अब म यहाँ ट्रिम गर्छु नि, यहाँ ट्रिम गरेँ भने नि वर्क गरेँ नि त ट्रिम होइन, यहाँ पनि गऱ्यो ट्रिम वर्क, यहाँ पनि गऱ्यो, यहाँ गर्दैन कि फेरि हेर्नुहोस्। ट्रिम हेर्नु नि त, यहाँ यस्तरी यसरी यसरी। यदि लाइन दिएको छ होइन, लाइन दिएको छ अनि म ट्रिम फेरि युज गर्छु, भयो ट्रिम गर्न सकिरहेको छु मजाले होइन। हेर्नु है, ल ट्रिम भइरहेछ नि त, हेर्नु है यिनीहरू त्यस्तो भइरहेछ नि त। यस काम यस्तो ट्रिम कमान्ड भनेको नि। ल यदि मैले यो डिलिट कमान्ड डिलिट युज, ल यहाँ त म ट्रिमको ठाउँमा तपाईँहरू दिमागमा आलो सरले के यहाँ सरले किन ट्रिम डिलिट कमान्ड युज गर्नु भएन होइन, म डिलिट कमान्ड पनि युज गर्न सकिन्थेँ, तर मैले के गरेँ डिलिट युज गर्न डिलिट हानेन, किनकि हेर्नु है तपाईँहरूले भन्दै होला कि क्या डिलिट कमान्ड युज गर्नु भएन है। हेर्नु है म डिलिट कमान्ड तपाईँलाई युज गरेर सिकाइरहेको छु। यदि मैले यहाँ यो ठाउँमा डिलिट कमान्ड युज गरेँ भए नि, डिलिट हाने भए नि यो पुरै यहाँको हुन्छ नि, हेर्नु है यो डिलिट हान्यो भने पुरै गयो नि त लाइन। ल यो मलाई पुरै गयो, मलाई त्यो उडाउनु थियो नि त, मलाई यहाँको लाइन मात्रै उडाउनु थियो नि त, पुरै गयो। सो यो अन्डु र रिडु तपाईँहरूले याद राख्नु होला है जहिले नि। अन्डु भन्नेको एक स्टेप पछाडि आउँछ, फेरि रिडु भनेको एक स्टेप अगाडि जाने हो क्या। ल त्यही भएर यो ट्रिम कमान्ड आएको। ट्रिम कमान्डको युज भनेको यहाँ आउँछ कि हेर्नु, मलाई यहाँ काम लाग्यो होइन, यहाँ पनि छ, यहाँ छ, यहाँ छ, यहाँ होइन। ट्रिम कमान्डको मलाई यहाँ काम लाग्यो, यहाँ होइन, मलाई यहाँ काम छैन। यहाँ मलाई हेर्नु है, म त देखाउँछु। मलाई त अहिले म ट्रिम हानिरहेको छु नि त, यो पुरै लाइन गइरहेको छ, तर बट अब मलाई माथिको यो लाइन मात्रै उडाउनु छ। सो म यहाँ के गर्छु, यहाँ म लाइन एउटा क्रिएट गरिदिन्छु यसरी होइन। अब लाइन क्रिएट गरेपछि अब ट्रिम म इजिली माथिको माथि गर्न सकिन्छ नि त, भयो नि त। इजिली मैले माथि माथि गर्न सकेँ, भयो होइन। ए प्लानको लागि प्लानमा युज गर्ने कमान्ड मोस्टली यो कमान्ड युज गरिन्छ। ल thank you so much, like share subscribe please गरिदिनु होला। यस्तै यस्तै गर्दै म फर्दर तपाईँहरूलाई म अहिले एउटा G+2 को नि प्लान सिकाउँछु होइन, पुरै fully from plan section elevation everything म तपाईँलाई त्यहाँ सिकाउँछु क्या। अन्त लेआउट कसरी गर्ने सबै क्या। त्यसपछि म थ्रीडीमा कसरी बनाउने रेबिटमा सिकाउँछु, त्यसपछि स्ट्याट प्रोमा कसरी एनालाइसिस गर्ने, अनि त्यो प्रोजेक्टलाई कसरी फेरि तपाईँहरू इस्टिमेट गर्ने, एभ्रिथिङ म तपाईँहरूलाई गरिदिन्छु क्या। तपाईँहरू खालि साथ दिनु पऱ्यो क्या द्याट। ल मजाले साथ दिनुहोस्, एभ्रिथिङ हुन्छ। Okay bye, take care my dear student, bye bye.